फेरिमा यिनीहरूको टेक्वान्डो पनि छुट्टी भइसकेको छ। ढिलो भयो आज लास्ट।
होइन नि।
यस्तो हुन्छ। सिँगान के गर्ने औषध छ भने प्लिज है, मलाई भनिदिनुहोस् होला। यसको सिँगान यो कालो के छ, रातो भएको यो यताको चाहिँ रहेनछ, यताको चाहिँ रातो पनि तातो पनि के। हेलो, गुड मर्निङ साथीहरू, welcome to my new day, new vlog। यो बच्चाहरूले बिहान बिहान दिमाग खराब गरेर यहाँ हामी चाहिँ खाना खाँदैछौँ। अब स्कुल जानुपर्ने आजबाट भट्टाभट। किचनमा कति पछि आएको जस्तो लाग्यो किचनमा। छोरोले अन्डा खानेले अन्डा बनाइदिएको, घिउ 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 भन्छ। अनि कस्तो के नभएको के नभएको के कस्तो कस्तो नरमाइलो लागिरहेछ क्या। अनि त्यही हो, अब आजबाट स्कुल जानुपर्ने छ। त्यस्तो राम्रो भ्लग हुँदैन होला, स्कुलमा त केही खिच्ने कुरा पनि हुँदैन, त्यही भएर अब त्यस्तो राम्रो भ्लग हुँदैन होला। अब हेरौँ, भयो भने स्याटरडेहरूको चाहिँ हुन्छ होला कि। अनि त्यही होला, स्याड फिल भइरहेछ, ब्याड फिल स्याड फिल सबै मिक्स भइरहेछ। भ्लग बनाउने इनर्जी पनि छैन, के भएको होला जिन्दगीमा। ल यही हो साथीहरू, अब खाना खाएर हामी पनि अब रेडी हुन्छौँ, स्कुल जान्छौँ। त्यस्तो भ्लग केही पनि हुँदैन, भरे आएर के हुन्छ अलिअलि जस्तो हुन्छ त्यस्तै बनाएर हालिदिन्छु ल। अनि माया गरेर हेरिदिनु। ल तिनजना यसरी टेबलमा बसेर खाना खाँदैछन् साथीहरू। ल स्कुल जानुपर्ने, मैले मेरो हाफ हेयर वास गरेर आइसकेँ। अगाडिको हेयर मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई। अब जाडोमा फुल फुल कपाल नुहाउन सकिँदैन, जाडो मात्र होइन गर्मीमा पनि यस्तै हो, हाफ हाफ कपाल नुहाउने छु। त्यो हाफ कपाल नुहाउँदा त झन्डै टाउको झर्ला जस्तो हो होइन। ल यस्तो हुन्छ, जस्तो तैँले गरिस् त्यस्तै गर्यो। त्यहाँनिर उसको बहिनीले त्यहाँ उसलाई मोबाइल देखाएर भनेर त्यहाँ ल्याङल्याङ गरिरहेको छ। उसले हेजीले मोबाइल पाउनुपर्छ, उसको बहिनीलाई त्यति पनि देखाउँदैन। दुईजना मिल्दैनन्, के गर्नु। अब म चाहिँ यहाँ ओछ्यान मिलाउँछु ल साथीहरू। स्कुल जानुपर्ने छ अब, त्यही हो त। ल अब एकछिनमा भेटौँ है साथीहरू। हामी त स्कुल हिँडेको, एउटै इनर्जी छैन कि के भन्नु, के भएको छ हो, खै के भयो भयो। एउटा के कुरा भन्न मलाई भन्दाखेरि हिजो बेलुका बिचरा मेरो गुलु के भयो हिजो बेलुका भन्दाखेरि उसको मामुलाई सम्झेर रोको रोको गऱ्यो बिचरा। अनि कहिले आउनुहुन्छ चेली मामु भन्दै थियो। अब भेट्न आउनुहुन्छ भोलि पर्सि भनेर भनेको थिएँ। गाह्रो छ अब, उसको त फेभरेट मामु थियो शैली मामु, त्यही भएर उसलाई अलिक ऊ भइरह होला, त्यही हो। अनि उसलाई चाहिँ यति बेला चाहिँ किन रोको भन्दाखेरि उसलाई चाहिँ अब स्कुल कति पछि गइरहेको नि त, त्यही भएर उसलाई चाहिँ स्कुल जान अल्छी लागेर मम्मी म स्कुल छोडिदिउँ भन्दै थियो। अब बच्चाहरूलाई के थाहा पढाइ यस्तो उस्तो भनेर। त्यही हो, के भन्छ 1 2 3 क्लाससम्म कसको लागि आमा बाउको लागि पढिदिन्छ, यस्तै यस्तै के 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 भन्ने छ नि त। अब अलिक ठुल्ठुलो क्लास भएपछि पो थाहा हुन्छ यस्तो रहेछ उस्तो रहेछ पढ्नुपर्छ भनेर। अब उसलाई के थाहा छैन। अब त्यही हो, अब रुँदै रुँदै भए पनि लानु पऱ्यो। अब एक दुई दिनपछि त फेरि त्यही हो, हेबिट भइहाल्छ। त्यस्तै होला। अब स्कुलबाट आएर भेटौँ एकैचोटि। ल साथीहरू, हामी चाहिँ यही स्कुलको भिजिटमा हिँडेको।
भिजिट गर्न।
यहाँनिर बाटोमा मन्दिरको के भएर रहेछ ओपनिङ,
मन्दिरमा के हो आज?
ए वार्षिकी के के भएर रहेछ, यहाँ प्रसाद खाएर जानु भनेर हामी त्यहाँ फेरि प्रसादमा अल्झियौँ।
ल म त बिजी छु यहाँ त पेन।
मार्छ सरले थाहा पाउनु भयो भने ल।
अलिकति पर फालिदिनु न यसलाई।
अब प्रसाद नखानु भन्नु पनि भएन, अब हामी खान्छौँ है। ल साथीहरू, आज ल स्कुलबाट आउँदाखेरिमा यिनीहरूको टेक्वान्डो पनि छुट्टी भइसकेको छ।
मम्मी सुन्नु, मम्मी सुन्नु न, सुन्नु न।
ढिलो भयो आज लास्ट।
होइन नि यो
एउटा हिरो त हिरो पल्टेछ, खुब आफूले आफूलाई हिरो सम्झेछ।
कस्तो
ल घर गएर भेटौँ। ल है त साथीहरू, यिनीहरू ल यहाँ होमवर्क गर्न बसिसकेँ। अब मेरो चाहिँ थोरै भ्लग एडिट गर्नुपर्ने काम छ कि मेन त आज स्कुलबाट अब अलिक ढिलो आइपुग्यो। अब भ्लग एडिट गर्ने काम छ, भ्लग एडिट गर्छु, पोस्ट गर्छु, अनि चाहिँ अलिक फ्री हुन्छु कि। ल है त अब एकछिनमा भेटौँ है त साथीहरू। यसको यहाँ हेर्दै सिँगान के गर्ने औषध छ भने प्लिज है मलाई भनिदिनुहोस् होला। यसको सिँगान यो एउटा यहाँ मोबाइल चलाउँदै बसेको छ। हेजीको र गुलुको मोबाइल चाहिँ दराजमा थुनिदिएको छु, यसको चाहिँ थुनिदिएको छुइनँ, त्यहाँ त्यसलाई मोज छ, त्यही भएर
यो नसँग म्यासेज मोबाइल हेर्दैछ उयो के अरे अर्को अर्को हेर्दैछ।
मोबाइल हेर्दैछ। ल यिनीहरू होमवर्क गर्दैछ। होमवर्क सिधै कस्मिन ल, उसको चाहिँ होमवर्क पनि सिधै, उसको होमवर्क 5 सेकेन्ड पनि लाग्दैन उसलाई होमवर्क गर्नलाई, त्यस्तो छ।
हेर्नु एउटा छ होमवर्क त।
त्यस्तो छ अरे उसको पारा। ल अब यस्तै होला। अब यिनीहरूको होमवर्क कति बेला सक्छन्।
हेरेको मेरो छोरीले मलाई हेरेर यहाँ ठ्याक्कै यो मोबाइल यसरी स्लाइड गर्ने, यसो स्लाइड भन्नाले यसरी हुन्छ नि, हरिजन्टल गर्ने बित्तिकै थाहा पाइहाल्छ भिडियो बनाउन लाग्यो भनेर थाहा पाइहाल्छ नि। त्यही भएर मलाई हेरेको थिएँ, मैले यस्तो गरेर यस्तरी हेरेको, हेरिरहेको रहेछ। ल यिनीहरूको मोबाइल चाहिँ मैले फ्राइडे मात्र दिने गरेको थिएँ क्या, अनि अब निन्द्रा लाग्दैन भन्छ, अनि त्यही भएर अब दिइदिएको झिकेर ट्याब र हिजोको ट्याब र उसको मोबाइल। अब अहिले 9 बजे चाहिँ फेरि मलाई दिइहाल्नुपर्छ भनेको छु, दिन्छन् होला, दिएर सुत्छन् होला। मोबाइल हेर्दा हेर्दै निन्द्रा लाग्छ अनि दिएर सुत्छन्। त्यही यिनीहरूभन्दा भोलि त बिहान चाँडैमै उठ्नुपर्छ, दिन्छन् सुत्छन्। ल साथीहरू भर्खर बनाएको एउटा त्यो क्लिप हेरेको कि आमामा मेरो गालो के छ रातो भएको, यो यताको चाहिँ रहेनछ, यताको चाहिँ रातो पनि तातो पनि, के भएर यस्तो भएको? आमामामा भिडियोमा हेरेको त यस्तो रातो रहेछ। यस्तै हो गोरो मान्छेहरू रातो हुँदो रहेछ क्यारे, यस्तो आफै तातो भएर। ल यताको छैन फेरि त्यस्तो। क्या हुआ क्या हुआ?
त्यसो नभन बहिनी के।
खै त्यो डन्डो गरेको?
छातीमा पनि लु तिमी कुन चाहिँ रातभर छत्तिने?
म त छट्टिँदैन।
हो।
माताको घर जानुपर्छ कि रातभरि बाउलाई रुँदै के के भन्दै।
को?